अघिल्लो साता इटहरीमा आयोजित एक कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले दिएको अभिव्यक्तिले प्रदेशको राजनीतिमा तरङ्ग नै पैदा गरेको छ। नयाँ जनादेश र प्रदेश संरचनाको औचित्यबारे उनले व्यक्त गरेको धारणा अहिले राजनीतिक बहसको केन्द्रमा पुगेको छ। हालै सम्पन्न निर्वाचनबाट देशकै ठूलो दल बन्न सफल रासोपाले प्रदेश खारेज गर्छ भन्ने आम हल्लाका बीच कोशीका मुख्यमन्त्रीले पनि त्यही आशयको अभिव्यक्ति दिएका थिए। हल्लाका पछि लाग्नेहरूको भिडमा मिसिँदै मुख्यमन्त्रीले भनेका थिए, प्रदेश संरचना जतिसुकै राम्रो काम गरे पनि हामीले न्याय पाएका छैनौँ। यदि जनादेशले यसलाई उपयुक्त ठान्दैन र संविधान संशोधनको माध्यमबाट हटाउँछ भने म त्यसलाई आत्मसात गर्न तयार छु। तर यदि यो संरचना राख्ने हो भने यसलाई अझ बलियो बनाउने धेरै ठाउँहरू छन्। हालैको निर्वाचनको 2/3 जनादेशलाई सङ्केत गर्दै मुख्यमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ भने संसदमा पनि प्रतिपक्ष र सत्ता पक्षबीच जुहारी सुरु भएको छ। उनको अभिव्यक्तिबारे कोशी प्रदेशसभाको बैठकमा एमाले संसदीय दलको तर्फबाट तिलकुमार मेन्याङ्बोले आपत्ति जनाए। सङ्घीयता र प्रदेश संरचना विरुद्धमा बेला बेलामा कुरा उठाइँदै आएको भए पनि प्रदेश बिनाको सङ्घीयता दुनियाँमा काहीँ नहुने उनको धारणा थियो। प्रदेशसभाकै बैठकमा विपक्षी दल नेकपाका सांसद गणेश उप्रेतीले मुख्यमन्त्रीको उक्त अभिव्यक्तिप्रति कडा टिप्पणी गर्दै आलोचना गरे। मुख्यमन्त्री कार्कीले प्रदेशको अस्तित्व जोगाउनुको साटो खारेजीको कुरा गरेर हताश मानसिकता प्रदर्शन गरेको आरोप लगाउँदै उप्रेतीले एमाले र काङ्ग्रेस पहिलेदेखि नै सङ्घीयताप्रति अनुदार रहेको आक्षेप लगाए। तथापि प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्री इन्द्रमणि पराजुलीले मुख्यमन्त्रीको अभिव्यक्तिलाई तोडमोड गरिएको प्रतिक्रिया दिए। उता विपक्षी दल नेकपा कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले मुख्यमन्त्रीले आफ्नो अभिव्यक्तिप्रति माफी माग्नुपर्ने बताए। फागुन 21 गते सम्पन्न निर्वाचनपछि रासोपाको अप्रत्याशित सफलतासँगै प्रदेश खारेजीको चर्चा चुलिए पनि पार्टीको आधिकारिक बाचा भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नेमा केन्द्रित छ। यस्तो अवस्थामा प्रदेशकै नेतृत्वमा रहेको व्यक्तिले प्रदेश खारेजीको सम्भावना स्वीकार्ने सङ्केत दिनु राजनीतिक रूपमा गम्भीर सन्देशका रूपमा हेरिएको छ। यसले प्रदेश संरचनाको भविष्यबारे प्रश्न मात्रै उठाएको छैन, बरु नेतृत्वको आत्मविश्वासमाथि पनि बहस सुरु गराएको छ। मुख्यमन्त्री कार्कीले सरकारका प्रवक्ता मार्फत आफ्ना अभिव्यक्तिबारे स्पष्टीकरण मात्रै दिने कि सार्वजनिक रूपमा माफी नै माग्ने, उनीमाथि यही प्रश्न उठेको छ।